नमस्ते सम्पूर्णमा, म अभिषेक_जोशी। आज मसँग तामाङ जातिले दशैं या भनौँ आदिवासी जनजातिहरूले दशैं मान्ने या नमान्ने भन्ने प्रसङ्गमा कुरा गर्नुको लागि एकजना व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग यो विषयमा यो भिडियो मार्फत चर्चा गर्नेछु। हजुरको परिचय?
नमस्कार सम्पूर्णमा, म आदिवासी जनजाति भनेका छन् भन्न चाहिँ अहिले चाहिँ म समग्र भने नेपालवासी तामाङ समुदायको थिङ थरको चाहिँ तामाङ हो म। अहिले सम्पूर्णलाई मेरो यसपालिको 76 सालको विजय दशमीको हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले दशैंको शुभकामना त दिनुभयो, तर यो चाहिँ तामाङहरूको आदिवासी जनजातिहरूको चाड होइन भनेर अहिले व्यापक हल्ला छ। फेसबुकमा पनि हल्ला छ, युट्युबमा पनि हल्ला छ, सडकमा पनि हल्ला छ। के भन्नुहुन्छ यसको बारेमा?
हल्ला चाहिँ गर्नेले गर्दै गर्छन् र आफ्नो मान्नेले मानिरहेछ, तर यहाँ सडकमा हल्ला गर्नेको सङ्ख्याभन्दा घरमा आफ्नो समाजमा दशैं मान्नेको सङ्ख्या अधिक छ।
खासमा यो आदिवासी जनजातिहरूले मान्ने चाड हो कि होइन दशैं?
यो विशुद्ध हामी आदिवासी र यतिखेर भन्ने हो भने म तामाङको हैसियतले बोलिरहेकोले गर्दाखेरि तामाङ केन्द्रित भएर भन्दाखेरि तामाङले मान्ने चाडै हो यो।
जस तामाङहरूको मौलिक चाड हो दशैं भनेर भन्नुपर्दा फरक नहोला।
छैन, किनभने हामीसँग हाम्रो इतिहास छ। हिजोको इतिहास चाहिँ हामीले आफ्नो बोक्नुपर्छ र कसैले केही त्यो नराम्रो त्यो नराम्रो भन्दैमा हामीले आफ्नो अस्तित्व, आफ्नो इतिहास, आफ्नो पहिचानलाई फाल्दै फाल्दै गयो भने हामी नाङ्गो हुन्छौँ। त्यसैले हामीले यो अरूले के भन्ला, कसले के भन्ला भन्नेतिर नलागिकन आफूले आफ्नो जिम्मेवारी पुरा गर्दै आफूले चाहिँ दशैं मान्ने नै पर्छ। हामीले
दशैंलाई तामाङ भाषामा के भनेर सम्बोधन गरिन्छ र कसरी मनाइन्छ त्यसको बारेमा छोटो जानकारी दिनु न।
अहिलेलाई चाहिँ तामाङ समुदायले तलतिर भेगको तामाङ समुदायले मिनिङ भन्नेमा चर्चामा आएको छ, तर वास्तवमै भन्दाखेरि चाहिँ तामाङले चाहिँ दशैं मनाउने भन्दैनौँ, दशैं दाङबा भन्छौँ। भनेको मतलब दशाग्रह भन्छौँ, यानि कि त्यसको नकारात्मक ऊर्जाहरूलाई लखड्ने हो।
ए ए
चाहिँ कुनै पनि देवीहरूको उपासना अथवा गरेर अब आफ्नो कुलहरूको उ गरेर त्यसलाई चाहिँ दशा लखड्ने भन्छौँ। हामीले कुनै पनि लोसारमा पनि हामीले लोसार मनाउने भन्दैनौँ क्या, वास्तवमा भने त्यसको एक्ज्याक्टली मिनिङ चाहिँ लोसार दाङबा भन्छ, दाङबा भनेको धपाउने भन्ने नै हो।
ए धपाउने। ए दशैंमा चाहिँ नकारात्मक शक्तिलाई भगाउने भन्ने हिसाबले त्यसरी तपाईँहरूले आफ्नो चाहिँ एउटा धार्मिक क्रियाकलापहरूलाई अगाडि बढाउनुहुन्छ।
हजुर हजुर, हामीले
यो चाहिँ परम्परादेखि नै चलेर आइरहेको हो कि?
यो परम्परादेखि नै हो, किनभने हामीलाई भन्न त बौद्ध मार्गी भन्छौँ हामीलाई, किनभने हामी बौद्ध मार्गी पनि हौँ। बौद्ध मार्गी र बुद्ध मार्गीमा अलिकति भिन्नता छन्। हामी बौद्ध मार्गी भएर पनि अझ भन्ने हो भने हामी तामाङ समुदायमा चाहिँ हामीसँग चाहिँ अहिलेको हामीले चाहिँ तिमलल्ला भन्छौँ। अब खस आर्य क्षेत्री ब्राह्मणले चाहिँ यो पश्चिमी भेगतिर गएपछि पाउने रहेछ, उहाँहरूको पनि कुल हुन्छ। जससँग आफ्नो कुल पूजा गर्ने हुन्छ त्यसले बकाइदासँग दशैं मनाउने नै हो र शक्तिपीठहरू जसले पूजा गर्छ त्यसले दशैं मनाउने नै हो। किनभने जसले बुद्धको मात्रै कुरा गरेर उनको कुल हुँदैन, त्यसैले उहाँहरूसँग चाहिँ दशैंको सरोकार नहुन सक्ला। त्यसैले हामीसँग विशुद्ध आफ्नो वंशको रक्षा गर्नको लागि एउटा चाहिँ परब्रह्मबाट हामीलाई एउटा शक्ति खटाएको हुन्छ। त्यो शक्ति जसले पूजा गर्छ त्यसले विशुद्ध दशैं मनाउने नै हो। दशैं दाङबा हो, मनाउने भन्दा पनि म यहाँनिर विशेष जोड दिन्छु, दाङबा नै हो। विशेष दाङसी गर्नै पर्छ। हामी सबै मिलेर दशैंलाई दाङबा गरौँ।
अनि तपाईँको भनाइअनुसार तामाङहरू चाहिँ देवीको पूजा गर्छन्, तामाङहरू चाहिँ अब परब्रह्मको पूजा गर्छन्, त्यहाँ चाहिँ तामाङहरूको आफ्नो कुल पनि छ, उनीहरूले कुलको पूजा पनि गर्छन् र जसले चाहिँ यो सबै काम गर्छ ऊ बुद्धिस्ट भयो भने उसले चाहिँ दशैं मान्नै पर्यो।
विशुद्ध। किनभने म तामाङ हुनको लागि बुद्धिस्ट मात्रै भएन भने बौद्ध मार्गी भएर मात्रै पुग्दैन। म नेपाली हुनको लागि मसँग एउटा नागरिकता मात्रै भएर पनि पुग्दैन, मसँग विविध कुराहरू चाहिन्छ। त्यसमध्येको अब चाहिँ आफ्नो भाषा, संस्कृति, नागरिकता हैन, चाहिँ वेशभूषा जसरी चाहिन्छ त्यसरी म तामाङ हुनको लागि मसँग आफ्नो कुल हुनुपर्छ, चाहिँ झ्याङसारलाई पूजा गर्ने हुनुपर्छ, अनि जेहो भनेको हिमालय पर्वतको चाहिँ पूजा गर्ने विधि हुनुपर्छ, अनि देवी देवता र देवीहरू भन्छौँ हामीले, चिनिङ भन्छौँ, त्यो चिनिङ गर्ने पूजाको विधि विधान हुनुपर्छ। अनि त्यसपछि नाग पूजा गर्छौँ, अनि त्यसको विधि विधान हुनुपर्छ, कुल पूजा गर्छौँ, दशैं मान्छौँ। अनि त्यसपछि तपाईँ अहिले चाहिँ नपरी चुक्नी भन्छ, भनेको मतलब 12 महिना हुन्छ, 12 महिनाभित्र के के पर्व आइपर्छन् त्यो सम्पूर्ण मान्य विधि विधान हुन्छ। तामाङ भाषामा नपरी चुक्नी भन्छ, यो चाहिँ तम्बाको भाषा हो हैन।
ए
12 पर्व 12 चाड नपरी चुक्नी भन्छ। त्यो सम्पूर्ण कुरा मानेपछि मात्रै म तामाङ हो भनेर गर्वका साथ भन्न सक्छ। अन्यथा म अहिले चाहिँ बुद्ध मार्गी मात्रै भयो भने म चाहिँ तामाङ हुन सक्दैन। किनभने बुद्ध त सबैले मान्न सक्छ, हजुर चाहिँ क्षेत्रीय ब्राह्मण, अब कुनै अफ्रिकाको मान्छेले पनि मान्न सक्छ, अमेरिकाको मान्छेले पनि मान्न सक्छ, सम्पूर्ण मान्छे बुद्ध मान्न सक्छ।
हिन्दूले मान्न सक्यो
तर बुद्ध माने पनि उहाँहरू तामाङ हुन सक्दैन। किन तामाङ हुनको लागि कुल पूजा गर्नुपर्छ र कुल पूजा गरिसकेपछि विशुद्ध दशैं मान्नै पर्छ भन्ने मेरो जोरदार कुरा भनाइरहेको छ।
भनाइरहेको छ। भनेपछि जसले चाहिँ अहिले यो दशैंको विरोध गर्दैछ तामाङ जातिभित्रैका मानिसहरू पनि उनीहरूले यो आफ्नो चाहिँ चलन नबुझेको हो कि, परम्परा नबुझेको हो कि, या अरू कसैको बहकावमा आएर त्यस्तो कुरा गरेका हुन् कि?
अब कति कुरो त अहिले यो कुरो चाहिँ हाम्रो तामाङ समुदायमा यो वन प्रथा अन्तर्गत कुरा हो र वन प्रथा अन्तर्गतको कुरा चाहिँ लिखितमा नभएकोले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ताले चाहिँ किताबमा पढ्ने मात्रै भयो।
नयाँ पुस्तालाई जानकारी। ए
किताबमा चाहिँ कस्तो मान्छेले लेखेको मात्रै किताब आयो भने बजारमा आफ्नो संस्कार संस्कृति कुल त्यागेर हिँडेका अरूको चिजहरू पढेर अनुसरण गरेर र जतापट्टिबाट बढी आफूलाई लाभदायी हुन्छ त्यतातिरको कुराहरू अँगाल्दै हिँड्ने व्यक्तिहरूको लेखहरू पढ्दै गएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ यो कुरा थाहा नभएको अवस्था हो। र हामीले पनि हाम्रो कुरा यस्तै हो भन्ने कुरा हामीले पनि समाजमा राख्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो।
अब त भनेपछि त अब यो त तामाङभित्र मात्रै होइन, नेपालका हरेक जाति समुदायभित्र चाहिँ समस्याको रूपमा के रहेको छ भने आफ्नो परम्परा, आफ्नो चाडपर्वहरू, आफ्नो कुलहरूको बारेमा जानकारी कसैलाई पनि छैन कि। अहिले नयाँ पुस्ता त झन् त्योसँग एकदमै तपाईँको अपरिचित भइसकेको छ। यसको लागि त अब जागरण त ल्याउनु पर्यो नि त, तपाईँहरूले युवा पुस्तालाई सिकाउनु पर्यो। तर तपाईँहरूले नै युवा पुस्तालाई सिकाउन चासो नदेखाएपछि त यो त झन् विकराल स्थिति आउने जस्तो देखिएन र।
हामीले युवा पुस्तालाई सिकाउन अवश्य पनि खोजेको हो र विडम्बना के रह्यो भने राज्यको पक्षबाट नै पाठ्यक्रममा ढ्याङ्ग्रो चाहिँ यो आनेका कुराहरू, लामाका कुराहरू, हाम्रो वनका कुराहरू ढ्याङ्ग्रो सहित राखेर यो चाहिँ रूढिवादी हो भनेर पठन पठान गराइएको हुँदा बच्चाको मस्तिष्कमै यो रह्यो कि यो कुरा चाहिँ उपयुक्त होइन रहेछ भन्ने को उसको भिजन त्यतातिर गयो र लहर त्यतातिर गएको हो र उनीहरू सिक्न नचाहेको अवस्था हो।
ए
र यदि सिक्न चाहेको अवस्थामा हामीले सिकाउनु नै पर्छ र हामीले जानेको ज्ञान यो धरतीमै छोडिराख्ने हो, यो माथि लगेर हामीले जाने अधिकार छैन, हामीले सम्पूर्ण यहीँ छोडिराख्नुपर्छ।
अब कुराकानीको अन्तिम चरणमा छौँ हामी। जसले चाहिँ अहिले यो दशैं चाहिँ जनजातिको होइन भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अवश्य यति मात्रै भन्न चाहन्छु कि दशैं हाम्रो हो, हामीले मनाउनुपर्छ र हामी नेपालीको चाड हो यो। म नेपाली हो भनेर चिन्नको लागि चाहिँ एउटा चाड हो यो।
अनि मात्र चाहिँ नेपालीको पनि को हो भन्दाखेरि चिनाउ भन्दाखेरि अब तामाङको लोसार पनि मनाउँछन्, अनि बल्ल तामाङ हुने भयो। अझ तामाङमा पनि चाहिँ कुन थरको भने चाहिँ विभिन्न थरहरूमा पनि अब तपाईँ चाहिँ कुल मान्नेकोले विभिन्न कुलहरू मान्छन्, त्यसबाट मात्रै छुट्टिने हो। त्यसैले हामी नेपाली हो र हामी चाहिँ आदिवासी हौँ र हाम्रो चाहिँ इतिहास छ, संस्कार छ, संस्कृति छ भन्ने कुराको लागि चाहिँ हामीले यो दशैं असाध्यै रूपमा धुमधामका साथ मनाउनुपर्छ। र दशैं मनाउँदाखेरि विधिवत तरिकाले र अहिले म त यति पनि भन्न चाहन्छु कि कुनै पनि कुरो हिचकिचाउनु पर्दैन। कसले कसलाई के भन्ला, कसले केलाई के भन्ला, त्यसको मेरो सरकारको कुरो भएन। र विधिवत रूपमा पर्साएर चोखो निदो गरेर विधिवत रूपमा पर्साएर बलि चढाएको मासु खाने हो विशुद्ध। र त्यो मासु खानाले हामीलाई चाहिँ वर्ष दिनभरिको कुनै पनि कार्यहरू, नकारात्मक कार्यहरू गरेको छ भने हामी त्यसबाट पनि हामी पवित्र हुन्छौँ भन्ने मान्यता चाहिँ हाम्रो बोन समाजमा रहेको तथ्य हो। यो
कुराकानीको निचोडमा हामी के भन्न सक्छौँ भने जुन आदिवासी जनजातिहरूले कुल पूजा गर्ने गरेका छन्, देवीलाई मान्ने गरेका छन्, उनीहरूले दशैं मनाउने भए। जसको कुल नै छैन, जसले देवी मान्दै मान्दैन, त्यो आदिवासी जनजाति भए पनि उसले दशैं मान्दैन। यो एउटा कुरो निचोड यो भयो। अर्को चाहिँ के भने अब यो मान्ने तरिका फरक होला, तर असोजको महिनामै जो दशैं भनेर अरूले मान्ने, अरू हिन्दूहरूले मान्ने गरेका छन्, त्यसैलाई दशैं के नाम भन्नुभएको थियो, दशैं दाङमा भनेर तामाङहरूले मान्ने गरिराखेको छ र यो चलन पहिलादेखि नै आइराखेको छ।
हामीले दशैं दाङमा भयो
यो लादिएको कुरा चाहिँ होइन,
लादिएको कुरा होइन। एउटा यस्तो नि हजुर अहिले हामी अमेरिका जान चाहन्छौँ भनेपछि एउटा रामबहादुर थापाले चढेको प्लेन म बिरदोस तामाङले चढ्दाखेरि त्यो त रामबहादुरको बाटोमा गयो भन्ने होइन कि रामबहादुर ऊ आफ्नो गन्तव्य पुग्नलाई उहाँले त्यो बाटो प्रयोग गर्नुभयो र मैले पनि आफ्नो गन्तव्यलाई त्यही प्लेन बाटो प्रयोग गरेको हो नि। बाटो त एउटै हो नि। त्यो एउटै बाटोमा हिँड्दाखेरि त त्यो चाहिँ रामबहादुरको बाटोमा हिँडेको भन्ने कुरो चाहिँ त्यो सरासरत गरेर हुनसक्छ।
बाटो एउटै हो।
रामबहादुर पनि त मेरो बाटोमा हिँडेको हुनसक्छ नि त।
यो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो र आजको यो कुराकानीलाई चाहिँ म यहीँ बिट मार्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो दुई शब्दहरू राख्ने मौका दिनुभएकोमा। र
दसैँको
दसैँको अब यो अन्तिम भएको कारणले गर्दाखेरि यो आजको कुराकानी सुख धन धान्य भएर देवीले रक्षा गरून् र आफ्नो कुल पूजाले कुलले रक्षा गरून् भन्दै आफ्नो गरिमा गौरवलाई प्रमाण प्रतिष्ठानलाई स्थापित गरून् भन्दै म सम्पूर्णलाई शुभकामना दिँदै आजको यस कुराकानीबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
नमस्ते।